आज यहाँ सत्यको पसलमा साइकल सर्भिसिङ गर्नलाई आइरहेको छु होइन। मेरो धेरै भएको थियो साइकल नचढेको। अब यसलाई एकचोटि रिपेयर गरेर पेडल साइकल हाउस भनेर ठ्याक्कै यो लगनखेल स्तूपा छ नि, हो त्यसको ठ्याक्कै अपोजिट पेडल साइकल हाउस। ल साइकल चाहिने छ भने बच्चाको लागि walker, I seriously I regret है, मतलब रिग्रेटै भनेर त भन्दिनँ होइन, त्यसको आफ्नै छुट्टै वर्थ होला। तर मैले त्यहाँ सेल्सबेरीमा लिएको र यहाँनिर बेबीलाई लिएको वकरमा मतलब एटलिस्ट प्राइसको चाहिँ अलिकति डिफ्रेन्स छ, त्यही पनि अब त्यसको अब केही त अलिअलि फरक होला। त्यही पनि उसले भनेअनुसार त्यति धेरै पनि नपर्ने रहेछ होइन। सो चेक it out, दामी छ, साइकल पनि छ माथि होइन। यहाँ मेरो साथी छ, अब स्टाफ राख्ने कि नराख्ने भन्नेमा तनाव भइरहेको छ उसलाई होइन। अब म त आफै सिप सिक भन्दैछु सत्यलाई, के छ के अब आत्मनिर्भर बन्नु पऱ्यो नि त होइन।
आत्मनिर्भर त बन्नु पऱ्यो नि।
के छ सत्य? ठिक छ।
ठिक छ यार।
मैले बेबी वाकरको बारेमा भने यार साँच्ची मलाई होइन, यहीँबाट लिएर जानुपर्ने रहेछ भन्ने जस्तो चाहिँ फिल भयो। अहिलेलाई चाहिँ ऊ आफै यसो स्टाफ राख्ने कि नराख्ने, राखे पनि आरडिटी चेक गरेर राख्नेमा छ नि होइन।
तर आदि नगरेर राख्नै भएन नि।
सही, भाउजू पनि हुनुहुन्छ यता, सबजना घरको मान्छे मात्रै लागि पर्नु भएको छ। त्यो दामी छ। म मेरो साइकल गएर देखाउँछु ल, मेरो साइकलको अवस्था अहिले ल काम हुँदैछ मेरो साइकलमा। दामी दामी दामी। ल के फेर्नु पर्यो पेडलै? यो त कत्रो ठुलो है, हुन त मेरो खुट्टा पनि ठुलै छ, ठिकै छ। मजा। तपाईँ चाहिँ अनि यतै हो बस्ने सत्यहरूसँग? ए आफ्नै। यसको सिटको रड पनि अलिकति लम्ब्याउनु पर्ने छ हाइट अनुसार होइन। यो छ दामी मोसो गियर सिस्टम के छ, सिमानो भी ब्रेक 3 स्पिड, यतापट्टि तिनवटा, यतापट्टि 7 स्पिड, 7वटा। अलिक पुरानो भइसक्यो, यहीँबाट लिएको होइन मैले लिँदा चाहिँ कुपन्डोलमा थियो, अब अहिले लगनखेलमा छ। सही हो, अब साइक्लिङ गरेर हेल्दी हुनुपर्छ, फिट हुनुपर्छ, गाडी मात्रै कुदाएर कहाँ हुन्छ, हुँदैन नि होइन। सही हो, दामी। जीवन एक चक्र हो, घुमिरहन्छ। गियर पनि बिग्रेछ जस्तो यसको, गियर पनि एकमा जाँदाखेरि प्राय पेडल फुस्किन्थ्यो एकमा चलाउँदा, अनि यतापट्टिको 3मा पनि सिफ्ट हुँदैन थियो। राम्रो ओइल हाल्नुपर्छ। यहीँ होइन त सर्भिसिङ भनेको यस्तै टाइपको होइन। के गरिरहेको छ यो अहिले?
गियरको तार।
गियरको तार।
Cycling लगनखेलबाट and Subash is following me. So this is just the start. Start for a healthy life. Do not try this at home. I'll catch you in the next one. Stay healthy. Oops, just had a cut. Cycle fit गर्दाखेरि घर लिएर आएर
काकु आमा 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 काकु।
के भयो? के भन्छ छोरा? हँ? के छ खबर?
टी-सर्ट देखाउनु न।
Ladies, I have arrived.
देखेको छैन अन्त।
Huh?
देखेको छैन। के भयो हात? कहाँ लडेको? आमा।
लडे होइन, अहिले भर्खर साइकल फिट गर्दाखेरि यस्तो फिट गर्ने बेला कप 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 यार, के गर्ने यार?
हात।
त्यही भएर मेरो घाउ भएको हो कि बुझ्नुभयो?
डेटोलले हात धुनु।
डेटोल ल्याउँछ पहिला पुछौँ। तर हात धुनुपर्छ कि डेटोलले पुछ्नुपर्छ यस्तो हुँदाखेरि?
जाऊ मम्मीसँग कटन लिएर आऊ त विनायक। विनायक।
पहिला हात धुनुपर्छ कि डेटोलले पुछ्नुपर्छ यस्तो हुँदा?
सबै डेटोलले पुस्न पायो भने विनायक जाऊ न कटन लिएर आऊ न छिटो।
बुढीको रियाक्सन।
विनायक छिटो है। त्यो पनि मान्छे। विनायक
कति कमजोर रहेछ मान्छे, एउटा घाउ सहनै सकेन।
छिटो न, छिटो छिटो। पसिनै पसिना भन्नुभएको
अँ त साइक्लिङ गर्दै आएको उताबाट लनहेलबाट, अनि त्यहाँनिर आएर सुभाषलाई छोडिदिएर साइकललाई गाडीमा राखेर ल्याएँ। यहाँनिर ल्याएर फिट गर्दाखेरि टायर निकालेर हालेँ, फिट गरिसकेको थिएँ, फेरि निकालेर अर्को साइडबाट हाल्दाखेरि यस्तो भयो कि अब जहिले पनि त्यस्तै हुन्छ।
विनायक।
Anyway, no problem, no problem, no worries guys, no worries. सानोतिनो भइरहन्छ यहाँ देशको लागि रगत बगाउने नारा चलाउने अनि सानोतिनो घाउले आत्तिने भन्ने कुरा हुँदैन होइन। के छ खबर सल्टी? अब त छोरा हुर्काउनु पऱ्यो नि, छोराको लागि पनि एक्जाम्पल हुनु पऱ्यो नि। सानोतिनो कुरामा आत्तिनु हुँदैन। बुढी छँदैछ नि मेरो, मेरो वैद्य पनि उही, मेरो बुढी पनि उही, मेरो भुँडी पनि उही। बिचरा खाना पकाएर खाना खुवाइरहेको।
दुखेछ दुखेछ सानो
हँ? अरूभन्दा पनि साइकल चाहिँ बनाएर ल्यायो, यहीँ आएर भाँचियो होइन।
भाँच्यो।
त्यो यता साइडको लगाउने लक भाँचियो होइन। अनि आज
यसलाई काट्नुपर्छ भने
ठिक केही छैन, काट्नुपर्ने काटौँला, साट्नुपर्ने माया साटौँला। दुई दिनको जिन्दगीमा यस्तो छ र
केले काट्नु?
दुःख सुख बाटौँला होइन। अरूभन्दा पनि टेन्सन अब साइकल चाहिँ कसरी चलाउने भयो कि, बनाउनु ल्यायो झन् साइकल, जस केही दिनको रेस्ट हुने भयो होइन। नङकटले काट्दैछु बुढीलाई, ल सही हो। त्यो भएपछि अब हात धुन मिल्यो नि मैले होइन, तर कसरी धुने? ओ my God, आफूलाई फेरि हातले खानुपर्छ, अनि फेरि हातमा ग्रिस लागेको छ अहिले साइकल फिट गर्दाखेरि। आजको भ्लग पीडादायी भयो होला है कति अडियन्सलाई, तर पीडा नमान्नु होला, यस्तो जिन्दगीमा सधैँभरि हाँसो मात्रै हुँदैन। यस्तो चोटहरू हाँसी हाँसी सहिदिउँला, अझै ठुलो चोटहरूको लागि पनि तयार हौँला। आइपरेछ भने सकेसम्म आउनै नदिउँला होइन, सतर्क रहौँला।
अब
सतर्क हुनुपर्छ, यस्तो यस्तो सावधानी अप्नाउनुपर्छ सानोतिनो काममा। त्यहाँ छ नि साबुन छ नि
यहाँ डेटोल छ।
होइन,
आउनु न।
यता आउन, त्यहाँ ग्रिजहरू छ क्या भाँडा धुने ठाउँमा, के धुनु, साबुनले धुउँला नि।
बन्द गर्नु।
किनभने उहाँले दुई तिनवटा कुरा भन्नुभएको छ।
के भयो?
एउटा त भारतीय चेलीको दादागिरी, त्यो
अच्छा के भयो?
के भयो के भयो भन त।
संसदीय भाषा नै होइन। ओके, म नेपालको बुहारी हो, त्यो चाहिँ
के छैन बाबा,
छैन,
उहाँले किन बोल्नु भएन?
हेरिरहेको मलाई त कस्तो मन परेन कि यो
यसको मतलब भारत विरोधी राष्ट्रवाद या मधेसीलाई दमन गर्न, उसलाई बेइज्जत गर्नको लागि उहाँले भाषा प्रयोग।
बिचरा। कमेन्टमा पनि मधेसमा सबैले साथीहरूले भन्नुभएको छ मधेसको भाषा भनेको त भोजपुरी हो, मैथिली हो, कहाँ यो मधेसको मान्छेलाई नि बदनाम गरिरहेछ भन्दै हुनुहुन्छ। यस्तो चाहिँ गर्नु हुँदैन यो।
दोस्रो उहाँले के भन्नु, मेरो रगत नै उम्लेर आउँछ। यो चाहिँ तपाईँको हेट क्रिएट गर्ने घृणाको भाव
मेरो पनि आउँछ।
तपाईँप्रति घृणा छ अरे गङ्गा चौधरीको।
हो, त्यो व्यक्त गर्न, त्यो घृणा छ भने उहाँले घरमा लुकाएर राख्दा हुन्छ, संसदमा पोख्न पाउनुहुन्न।
यस्तो कसरी हुन्छ,
हामीलाई नि घृणा छ तपाईँप्रति।
नम्बर 2। नम्बर 3, भारतीय कोही एमसिसी को कोही अमेरिकाको जासुस, कोही भारतको जासुस, कोही चीनको जासुस, कोही पाकिस्तानको जासुस भन्दाखेरि त
बुढो कहाँ गएर आउँदा हात काटेको भन्नु त? बुढी नभएको बेलामा हात काटेर आउने भन्छ।
के गर्ने त अब, भइहाल्यो, काटी त हाल्यो।
नेपालको संसदको गरिमा कहाँ छ? यो संसदको गरिमाको रक्षा
सरी बुढी,
मलाई नसोधी हात काट्न पाइन्छ?
संसदले गर्नुपर्छ र
सरी बुढी।
मेरो हक छ नि है।
सभामुखजीको यसमा
तपाईँमाथि गङ्गा चौधरीले धेरै किसिमको गम्भीर आरोपहरू लगाउनु भएको छ होइन?
यस्तो बेलामा पनि रोमान्टिक कसरी हुन्छ क्या तथास्तु।
इसमें मेरा हक है, इस हाथ में, इस शरीर में सब।
अब एक हातले भयो भने साइक्लिङ गर्ने हो नि,
अब तपाईँले भन्नुहुँदै आउँछ।
म त्यसलाई आरोपको रूपमा लिएकै होइन।
ब्याडमिन्टन खेल्ने हो।
उहाँको केटाकेटीपन हो, उहाँ इमेच्योर्ड हुनुहुन्छ, उहाँ अपरिपक्व हुनुहुन्छ, उहाँलाई नेपालको
मेन टेन्सन त कुन बेला हुन्छ थाहा छ? किनभने देब्रे हात त्यस्तो छ नि त। मेन टेन्सन के बेला हुन्छ होला?
आची धुने बेलामा
इतिहासको पुरा ज्ञान छैन।
कमेन्टमा भन्नु होला भन्नु लाग्थ्यो,
उहाँकै पार्टीका व्यक्ति नेता मातृकाजीले भनिसक्नुभयो, उहाँ
हो, आची धुने बेलामा हो।
हो कि होइन?
मण्डलीय राष्ट्रवादको कुरा गर्दै हुनुहुन्छ, जुन राष्ट्रवादको खिलाफमा
कमेन्टमा भनिदिनु होला है।
आया बाबा,
लड्दा लड्दै हामीले चाहिँ आज यो मुलुकमा गणतन्त्र ल्याएका छौँ, सङ्घीयता ल्याएका छौँ, र त्यसको उहाँ त्यो विचारधाराको प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
आज मैले बुढोलाई लुगा धुन लगाउँछु भनेको हात काटेर आउनु भएछ।
उहाँको शिक्षा त्रुटिपूर्ण।
सरी बुढी, सरी।
त्यसो भए तपाईँले जुन कुरा गर्नुभयो सरिताजी, सामाजिक सञ्जाल मार्फत सीमालाई राष्ट्रियताको
त्यही भएर आज म लुगा धुँदैछु। एकछिन यो के भन्छ, कसले हो?
बाबुकोमा सुत्न पाइन्छ?
Oh my god, oh my god, washing machine छैन अहिलेसम्म।
देखाइदेऊ न गएर वासिङ मसिन भएर के गर्ने, लुगा धोइनु पऱ्यो नि नेपालको लुगा।
ए
यसरी धोयो भने अब पानी पनि जोगिन्छ, कम खर्च हुन्छ, अलिअलि एक्सर्साइज पनि हुन्छ, अनि मेन कुरा लुगा राम्ररी सफा हुन्छ। वासिङ मसिनमा हेर्नु त त्यो कलर यहाँको अब धुलो कस्तो छ तपाईँलाई थाहा छँदैछ, कस्तो कालो बस्छ त्यो कलरहरूमा हरेक लुगामा भनौँ न, एजमा। अब त्यो कुरा वासिङ मसिनले धुँदैन, एटलिस्ट हाम्रोले चाहिँ धुँदैन है, कुनो गरेर देखाइदिए हुन्छ।
अनि बाबुको आज मिच के गरेर राख, झ्याउ गर्नुभन्दा बरु झ्यामझुम मिच्यो, झ्यामझुम पखाल्यो, सिद्धियो। आची हुन्छ, मिचेर पखालेर झ्याउ मात्रै।
कि छोराको वाला त हालिदिने हो क्या वासिङ मसिनमा?
बरु ड्राई गर्न चाहिँ हुन्थ्यो है।
होस् अँ, होइन त्यो फेरि ऊ भयो भने झन् सब लुगामा लाग्यो नि लतपत फेरि।
सब लुगामा आची लाग्छ। म त कहिलेकाहीँ बेहोस हुन्छु भने लुगा धुँदा धुँदै एक बाटा आची भन्नाले लुगामा आची गनाउँदा
गनाएर कठै बिचरा
गनाउँदा गनाउँदै आत्तिन्छु भने लुगा धुँदा धुँदै। मेरो छोरीले भोलि पर्सि हेर्छ कि हेर्दैन होला है यो भिडियोहरू। मेरो
देखाउनु भएन राख्नु।
आमालाई
हाम्रो बा आमा यति बाठा थिएनन् कि होइन, यतिको गरेर देखाइदिएको भए होइन अब कर लाग्थ्यो होला।
त्यही भएर।
हुन्छ त्यो यत्तिकै जिस्केको थियो, हाम्रो कर्तव्य हो आफ्नो आफ्नो बा आमा भइसकेपछि होइन, यत्तिकै जिस्केको मात्रै हो।
तर थाहा छ बाबा एउटा कुरा, यो लकडाउनमा त्योभन्दा अगाडि त बहिनी आउँथ्यो नि त धुनलाई, त्यस्तो फिल हुन्थेन नि त, वास्तै लाग्थेन कि ओहो ओहो यस्तो हुन्छ भनेर, गाह्रो हुन्छ भनेर। जे 7 महिनासम्म त धुनै परेन नि त मलाई, खासै खासै होइन, धुँदै धोएन, न्यापी छुन नि परेन होइन। अनि त्यो बहिनी गएपछि बल्ल रियलाइज भएको कि ओहो महाभारत रहेछ भनेर। दिनभरि काम नपाएर बस्ने मान्छे म है, अहिले 24 घन्टा कम पर्छ भने, 24 होइन 12 घन्टा कम पर्छ।
है थप्दिन लगाइदिउँ क्या घन्टा,
कसलाई कसलाई तपाईँ?
त्यसो सिफारिस गरेर। धेरै कुरा चेन्ज गर्नुपर्ने भएको छ, 24 घन्टा किन, तर कति साइन्टिफिक छ है 24 घन्टा भनेको। सही हो, सही हो, किन साइन्टिफिक छ
आज कति गते हो?
आज थाहा भएन मलाई पनि, कति कति हो कति कति हो।
होइन, जोर बिजोर हाम्रो गाडीको नम्बर के हो, कसो कति हो?
कि जोर बिजोर गरी चल्ने भएको छ र?
अनि जोर बिजोर चल्ने त हो नि।
मलाई त केही थाहा छैन।
जोड डेटमा अब 14 गते भयो भने जोड नम्बर, 15 गते भयो भने बिजोड नम्बर, के गते अनुसार नि जोड र बिजोड चल्ने रे।
र
अनि त्यो भएर हाम्रो चाहिँ के रहेछ
के रहेछ त?
भन्ने हामीलाई लागिरहेछ। यस्तो हुन्छ, भात धेरै खाइयो गुन्द्रुकले गर्दा, अब अल्छी लाग्यो, लुगा धुन नि जाँगर चलाएको छैन, साह्रै गाह्रो है जिन्दगी।
मलाई नि एडिट गर्न नि मन लाग्छ छैन। अब त्यो भातको भ्लग कहिले आउने हो?
हात काटेछ बुढोको, बहाना बहाना पनि भयो आज त।
होइन, एकछिन त यसो रेस्ट गर्नु पऱ्यो नि, सबैलाई सुकोस् अलिअलि।
खै हाल्नु
ठिक भयो यार, कस्तो एकैचोटिमा यार।
जानु एडिट गर्न
त्यसै गर्नु होला, गएर एडिट गर्नु होला।
जिस्काइदिएको।
म पनि जिस्किदिएको।
अब त ससुराली गइन्छ होला है एक दिन।
स्याङ्जै जानु मिल्छ र?
होइन, मैले त काठमाडौँमा मात्रै खुलेको भन्ने सुनेको थिएँ।
त्यही त, स्याङ्जै जान त मिल्दैन होला हौ। थाहा भएन त्यहाँ पनि के छ।
के गर्ने होला है?
यतैको ससुराली गएर चित्त बुझाउने, यताको पनि ससुराली नै त हो नि, होइन?
नै त होइन, हो नै। होइन, के अरे रहर भन्नाले के भेट्नु मन लाग्यो।
मम्मीलाई भेट्न चाहिँ रहर लागेको हो भनौँ न। मम्मीको माया मिस भएको, मम्मीले यतिसम्म पकाएर खुवाएर सेवा गरेर आफ्नो छोरी भनेर माया गरेर सब कुरा केही काम नरहिकन रानी जस्तो गरेर राखेको। बुढोको घरमा आएपछि त बिचरा आफैले पनि गर्नु पर्यो होइन, कति छ दुईजना मिलेर गर्दाखेरि बाँडिन्छ।
लाज लाग्यो, लाज लाग्यो मलाई।
आफ्नो पल्टोमा पनि जिम्मेवारीको भार अलि धेरै नै हुन्छ, 24 घन्टा कम पर्छ। त्यही भएर बिचरा मिस हुने होला, मम्मीको काखमा गएर सुत्न मन लाग्छ होला होइन। त्यही त हो नि छोरी चेलीको लागि आमाको माइत, आमाको माइत, माइतको माया, आमाको माया होइन। लाज लाग्यो।
माइत भन्ने बित्तिकै के अरे बाबा?
माइत भन्ने बित्तिकै माया हुन्छ छोरी चेलीलाई। अनि उता पनि हुन्छ नि, चिन्ता हुन्छ नि, छोरी चेलीको पनि चिन्ता हुन्छ नि बिचरा आमाहरूलाई।
हाम्रो त चिन्तै लिँदैनन् ज्वाइँले, चिन्ता ता चिता। ज्वाइँ धेरै माया गर्ने पाएर चिन्तै लिँदैन है।
हो र।
तँलाई त के छ र, बुढोले थ्रेडिङ गरिदिने, लुगा धोइदिने, भाँडा धोइदिने, एउटा भिडियो
सबमा गोप्रोमा पहिला ब्याट्री सक्यो, त्यसपछि एडिटीमा सक्यो, कार्ड सक्यो, अब त्यसपछि सबै कुरा जम्मा भइरहेछ अमृताको फोनबाट।
एटिडीमा अब अमृता दिमा आयो।
झन् म धेरै गोरो ह्यान्डसम देखेँ जस्तो लाग्यो मलाई। यति धेरै मायाको लागि thank you बुढी।
को गोरो छ? को गोरो छ? You must welcome
अनि हामी दुवैजना सँगै ग्रो हुने ल, मतलब सँगै एउटा सँगै सक्सिड गर्ने, सफल हुने भनेको किन टुगेदर होइन, दुईजनाको सँगै नाम किन हुन सक्दैन?
बुढो हो नि। ल
सबैले एउटै एउटै गरी नाम निकाल्नुपर्छ भन्ने छ होइन जोडीमा।
यस्तो हो नि त, हामी दुईजना छुट्टै थियौँ, अब एक भएपछि त एउटै हो नि। बुढोको प्रगतिमा बुढी रमाउने, बुढीको प्रगतिमा बुढो रमाउने होइन?
अब जस्तै जोडीको भ्याल्यु नै छुट्टै हुन्छ कि, मह जोडी भन्छौँ हामी होइन, अनि धुर्मु सुन्तलीको जोडी भन्छौँ होइन, फ्रम जोडी भइहाल्यो होइन।
प्रम जोडी भन्छौँ होइन?
जोडीको भ्याल्यु छुट्टै हुन्छ, शिव पार्वती, लक्ष्मी विष्णु, लक्ष्मी नारायण होइन, अनि राधा कृष्ण, सबै रोमियो जुलियट, अनि यस्तो सबै जोडीको पनि भ्याल्यु छुट्टै हुन्छ। त्यही भएर हामी दुवैजना चखेवा जोडी हो, चखेवा जोडी होइन,
कस्तो रमाइलो लाग्छ है।
माया नतोडी उडी जाउँ, माया नतोडी। खै के के हो गीत पनि, माया नतोडी उडी जाउँ, माया नतोडी। फेरि गाउँदाखेरि यसो खुलेर होइन, लिरिक्स चाहिँ आउँदैन फेरि, यत्तिकै उत्तिखेरको उत्तिखेरै हो कि होइन। यहाँ पनि के भयो, ऊ आउनु थाल्यो, चखेवा जोडी हो माया चखेवा जोडी, चखेवा जोडी माया चखेवा जोडी माया नतोडी जाउँ उडी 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 उडी, माया नतोडी जाउँ उडी, ओ माया नतोडी जाउँ उडी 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 उडी, माया नतोडी जाउँ उडी ए बुढी।
हजुर पनि पसिना आएछ, पसिना आएछ बाबु। आज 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 गुन्द्रुकले म कहाँ म
होइन
के भन्छ, म कहाँ सुतेको छु हेर्नु त, त्यहाँ तल हेर्नु, त्यहाँ सिरानी।
कहाँ? ए आहा, ल सही। ल यति भन्दै आजबाट बिदा हुन्छौँ, आजबाट होइन आजको लागि चाहिँ बिदा हुन्छौँ है। फेरि फेरि भेट्दै गरौँला, यस्तै माया साट्दै गरौँला। के छ र दुई दिनको जिन्दगीमा मरिलानु, माया गरौँ है। बाई। आइया छाती।
कहाँ दुख्यो?